यस्ता दोष गर्ने मान्छेलाई अघि चाहिँ कृष्णजीलाई पनि आएका हुन्, गर्नेलाई दोष लाउँछ। सत्रजितको चाहिँ सुमन्तमणि कृष्णले चोरेको होइन, होइन र? कृष्णले चोरेको होइन, कृष्णलाई दोष लगाएको। अहिले त्यही दोष हो रविलाई। नखाएको विष कहिले लाउनु छैन। 3 करोड जनता साथमा छन्, डराउनु पर्दैन रवि। 3 करोड जनता छन्, यस्ता दोष गर्ने मान्छेलाई लाउँछन्। विदेशमा चाहिँ अटना थुन्न पाइन्न, यस्ता दोष लाउँछन्। रावणले पनि सीतालाई एक्लै पारेर हरेको, आफू मृग रूपले थरेर चाहिँ वाटलाई पठाएर गएर एक्लै हरेको, त्यही भएछ अहिले रविलाई, हो कि होइन? निर्दोषीलाई कहिले चाहिँ नडराउ रवि, तिमीलाई चाहिँ के भन्छ, 3 करोड जनता छन्, तिम्रो साथमा चाहिँ जनता छन्, डराउनु पर्दैन, तिम्रो साथमा ज्यान दिने छन्, डराउनु पर्दैन, 3 करोड जनता साथमा छन्। यस्ता दोष गर्नलाई लाउँछन्, निक्लेर चाहिँ दोष फेरि निष्पक्ष गरे, फेरि नहस्के, निक्लेर फेरि हँसाउने काम नगरे, निष्पक्ष चाहिँ जनता गरे, तिम्रो चाहिँ प्यारो जनता, तिमी बाई बाई जनताले तिम्रो बाई बाई सधैँ गरून्। तिमीले पनि निक्लेर निष्पक्ष चाहिँ न्याय गरे, अन्यायमा कसैलाई नपारे, कहिले जस्तो अन्याय परेको छौ तिमी त्यस्तो अन्याय तिमी निक्लेर नपारे। म त बुढो मान्छे, 76 वर्षको मान्छे, बोल्न चाहिँ सक्दिनँ। अन्यायमा खसखस गरेका छौ, दोषी होइनौ, तिमीलाई चाहिँ किन छाडिदिन्न सरकार?